दर्शकवृन्द, काठमाडौँ देशको राजधानी, त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि तिनकुने यो व्यस्त सुरक्षा व्यवस्थाको बिचमा नजिकै सशस्त्र प्रहरीको क्याम्प पनि छ। हुन त यो कुनै एउटा योजनाबद्ध नहुन सक्छ, हामी अनुसन्धानपछि, प्रहरीको अनुसन्धानपछि भन्नेछौँ। जुन एउटा सुरक्षा घेराभित्र नै देखिन्छ यो तारबार, एउटा फलामको गेटभित्रै जुन काठको मिल, काठको उद्योग रहेको छ र यहाँ चारजनाको शव फेला परेको छ।
किनभने भाइ बिहान 5 बजी चौकीबाट फोन गरेर आउँदाखेरि यहाँ लास छैन भने उसको आमा हो, गाउँबाट आइरहनु भएको छ।
हजुर, ए
अनि आमा आज घर जानु भनेर यहाँ भाइकोबाट यहाँ आउनुभएको।
हो,
यहाँ आउँदाखेरि भाइ 5 बजी आउँदाखेरि चौकीबाट फोन गरेर आउँदाखेरि अनि उनीहरू लास छैन भने ऊ रोएर बसेछ। उसको सासु हो एउटा जेठानी, अनि त्यसपछि जेठाजु भाइ उ यता बसिराखेको छ।
ए
मान्छे नआइकन लास उठाउनु भने कसले भन्यो?
मान्छे नआइकन प्रहरीले शव निकाल्यो होइन?
लास कसले उठाए थाहा छैन, तर यो लास भाइ 5 बजे आउँदाखेरि यहाँ लास नभएर चौकीबाट फोन गरेर भाइ यहाँ आएको। कमसेकम यो खसी काटेर राखेको ठाउँ हो र यो के खसी काटेको भएको तिज आएको छ भनेर भाग लाउन लिएर जाने मान्छे नआइकन चार चारजनाको लास उठाउन पाइन्छ? यो त त्यो त प्रहरीलाई भन्ने कुरा भएन सर।
प्रहरीले हतार गर्यो त्यसो भए होइन, सरकारी निकायले?
हेर्नुहोस् यो कसको कुरा हो त्यो त थाहा भएन, तर लास उठाउनु नै यो गल्ती हो क्या।
हजुर,
किनभने केही कोही मान्छे सास भएको,
आफ्नो परिवारले कुन स्थितिमा थियो, के थियो होइन, एउटा आवाज उठाउन पाउँछ, प्रमाण देख्न पाउँछ।
हजुर होइन, सास भएको भए त बाँच्छ भनेर लिएर जान्छ। काटेर खसी काट्दा जसरी काटेर खुकुरले काटेको मान्छे त्यो लास उठाउनु चाहिँ के चाहिँ हतार भयो त नि? मर्न त मरि नै हाल्यो होइन।
प्रश्न त्यो पनि हो।
यो त एकदम गम्भीर विषय हो होइन। यसमा विशेष छानबिन हुनुपर्छ होइन। यो केस त यो सानोतिनो केस होइन। हेर्नु तपाईँहरू मिडियाहरू यत्रो पत्र उ गरेर मिडियाले आएर यो क्यामेरा लिएर बसिरहनुहुन्छ, यो छानबिन चाहिँ हुनुपर्छ सर। यस्तो चाहिँ गर्न पाइएन, किनभने उसको छोराछोरी होइनन्, बाबुआमा दाजु भाउजू आमा यस्तो भएन। बिहानदेखि मैले फोन गरेँ होइन, उसले फोन गर्दाखेरि उठाउन सकेन।
हजुर
अनि एकछिन पछाडि गर्दाखेरि दिदी यस्तो भयो भन्यो।
हजुर,
अनि म अहिले भर्खर आउँदाखेरि ऊ आउँदाखेरि म आउँदाखेरि नै लास छैन भनिराखेको छ। अनि कमसेकम लास त मान्छे आउन्जेल हुनु पऱ्यो नि त नि, किनभने उसको घरको मान्छेको यहाँ काम गर्न राख्ने, जसको यहाँ लगानी गरेको छ, जसको यो काष्ठ उद्योग हो, उसलाई पनि त कहाँको मान्छे राखेको छ भन्नुपर्छ नि त, साउलाई खबर हुनु पर्यो।
हो,
सिधै लिएर जानु त पाएन नि त यसरी।
हो।
यो सरासर गल्ती हो, यो षड्यन्त्रपूर्व हो, यसको विशेष छानबिन हुनुपर्छ सर। मैले भन्नु यति नै हो।
जस्तो जो मृतकहरू हुनुहुन्छ उहाँको आफन्त पर्नुभयो?
होइन, मृतक यो बहिनी उसको देउरानी हो,
हामी आउँदा
ओ, देउरानी,
उता चौकीमा चाहिँ पठाउनु भयो
देउरानी हो, यो चाहिँ
सहोदर
कि हामीलाई।
दाइ हो, उसको दाइ हो, अनि उसको आमा हो।
दाइ उहाँको। ओहो,
किनभने एउटा घरको परिवार नआइकन लास उठाउनु, किनभने यो राखेको काष्ठ मिल कसको हो होइन, उसले लगानी कसले गरेको, कसै न कसैको त लगानी होला नि त। अनि यो लगानी गर्ने मान्छेले आफ्नो कुन कुन खालका मान्छे कहाँ कहाँ मान्छे राखेको छ, स्टाफ राखेको छ भने त उसले भन्नु पऱ्यो नि त नि।
हो हो,
अनि लगानी गर्ने मान्छे आउनु पर्यो होइन। जस्तो म बाटोमा हिँड्दाखेरि एउटा स्कुटीमा लडेको मान्छे देख्यो भने त हत्तपत्त अनि को तेरो मान्छे भनेर बुझ्छन् भनेपछि यत्रो लास भएर अनि खसी काट्दा काटेको लास थपक्क उठाएर अन्त पोस्टमार्टममा लानलाई के हतार भयो? यो त षड्यन्त्रपूर्वकै हो सर, यो चाहिँ विशेष छानबिन हुनु पर्यो।
यहाँ एकै परिवारको 3 जना सहित 4 जनाको भएको छ।
यो चाहिँ दिपेन्द्र, यो चाहिँ बालकृष्ण सरको ऊ हो रे, शिवाकोटी सरको हो रे, के भन्नु छ उहाँलाई चाहिँ तपाईँको?
होइन, बालकृष्ण सरलाई भन्नु केही पनि छैन। यो चाहिँ कस्तो भने षड्यन्त्रपूर्वक, किनभने एउटा काम गर्न राखेको स्टाफलाई गाउँबाट आएर यहाँ केही गर्छु भनेर बसेको, एउटा मजदुरी गरेर बसेको मान्छेलाई यहाँनिर आएर यसरी काटेको लासलाई पोस्टमार्टम गर्न लानुपर्ने कारण के थियो? किनभने यहाँ चाहिँ एउटा यत्रो लगानी गरेर करोडौँ अरबौँको लगानी गरेर बसेको मान्छे उसले पनि बुझ्नु पर्दैन। जुनसुकै सिपाकोटीको होस् मतलब भएन, यसमा पार्टी भएन, व्यक्ति भएन, तर घरको मान्छेलाई सोध्नुपर्छ नि त नि। किनभने सास छँदा छँदै छटपटाउँदै गरेको भए पो लिएर गयो भन्ने कुरा हुन्छ होइन। लास मात्रै नभएको मरिसकेको मान्छे घिस्याउँदै ल्याएको मान्छे लान चाहिँ हतार के भयो? यो उठाएको कसको? विशेष छानबिन हुनुपर्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ हो,
तपाईँ बोल्नुहोस्।
त्यही त होइन।
तपाईँको आफ्नो भाइ कि दाइ?
केही यो चाहिँ अब हामीलाई दाइ हो।
म भाइ हो, म मेरो दाइ हो,
तपाईँको आफ्नै दाइ है?
कुमार चाहिँ तपाईँको दाइ हो?
मेरो दाइ हो।
कस्तो प्रकृतिको हुनुहुन्थ्यो त, किन त्यस्तो भयो होला सर तपाईँलाई?
खोइ त्यो त मलाई पनि थाहा भएन दाइ त सोझै हुनु त्यस्तो खाने जहाँ रक्सी चुरोट पनि केही खानु नै हुँदैन थियो होइन। तर के भएको मलाई पनि थाहा छैन।
हजुर,
म त बिहान एकाएक सुन्दाखेरि पो छक्क परेर कि यस्तो त भयो भन्दा फेरि हिजो मात्रै आमा यहाँ आउनुभएको फेरि।
तपाईँको आमा यहीँ हुनुहुन्थ्यो?
यहीँ हुनुहुन्थ्यो पहिला त मेरोमा हुनुहुन्थ्यो अस्ति त, हिजो बेलुका चाहिँ यहाँ आउनुभएको, भोलि घर जान्छु भनेर आज घर जान्छु भनेर आउनुभएको।
ओहो ओहो,
अब अहिले त्यस्तो सुन्दाखेरि आफै छक्क परेको छु।
तपाईँ कहाँ बस्नुहुन्छ?
म बालुवाटार
ए,
के भन्नुहुन्छ यो घटनापछि, के गरिदियोस् प्रहरीले?
अब एकजना शङ्कास्पद नियन्त्रणमा लिएको भन्ने कुरा आएको छ, थप अपडेट के लिनुभयो अथवा तपाईँहरूलाई शान्त पार्न चाहिँ कोही आयो नियन्त्रणमा लियौँ भनेको मात्रै हो कि के भन्नुहुन्छ प्रहरीलाई? अब
के भन्ने, अब मैले के भन्ने भन्दैन, अब यो म कस्तो बोल्नु
होइन, विशेष छानबिन हुनुपर्छ भन्नु न, किनभने यो
हुन्छ हुन्छ हुन्छ,
त्यही त।
मरेको लासलाई घिसारेर लिएर जाने मान्छे नआइकन
त्यही त हामीलाई त एकचोटि
हामी
लानुपर्ने कारण के भयो?
घरको गार्जेन आइसकेपछि चाहिँ हामीलाई एकचोटि सूचना त हुनु पर्यो नि, अब हस्पिटल लानु पर्यो, पोस्टमार्टमको लागि लान्छौँ
नआइकन लाने उहाँहरूको ठुलो गल्ती हो। हामीलाई खबर गरिसकेपछि हामीलाई त थाहा हुनु पर्थ्यो कि यो
हो हो,
भन्नु पर्यो नि त। हामीलाई उता पठाएर उनीहरूले यहाँबाट उठाएर लाने होइन नि त, त्यो त एकदम गलत हो नि त।
मान्छे यस्तो हो भनेर। हामी नआइकन लानु उहाँहरूको गल्ती हो। उहाँहरूको बारे माथि पनि केही न केही हुनुपर्छ, उहाँहरूलाई पनि सूचित गरेर केही न केही गर्नुपर्छ, त्यो हुँदैन।
अहिले उहाँ लास मात्रै पुग्यो, हाम्रो एकजना आफन्त पुगेको छैन उहाँ हस्पिटलमा।
कुन कुन हस्पिटल लगेको छ अरे पोस्टमार्टमको लागि?
त्यो पनि थाहा छैन हामीलाई कुन हस्पिटलमा लग्यो
टिचिङमा होला होइन?
त्यो थाहा छैन, केही पनि थाहा नै छैन,
केही थाहा छैन हामीलाई,
हस्पिटल लगेको छ भनेर हामीलाई त चौकीमा
लासै छैन। भाइ 5 बजे आउँदाखेरि लास छैन।
एउटा विडम्बना हो, चार चारजनाको हत्या भएको छ, 3 जनाको एउटै परिवारको छ, त्यसको सहोदर दाई भाइ चाहिँ यहाँ हुनुहुन्छ। प्रहरीले खासै खोज तलास तपाईँहरूसँग केही गरेको छैन।
केही गरेको छैन, छैन छैन केही
त्यसो भए
छैन,
गरेको
यो त दुःखद भयो त होइन?
त्यही त, कमसेकम यो सोध्नु पर्ने क्या उहाँहरूले लास उठ्ने बेला एकचोटि हामीलाई नि
त्यही त नि, सोध्नु पर्ने हो।
लास
नभए हामीले यहाँ
भएन।
उठाउनुभन्दा अगाडि त हामीलाई भन्नुपर्ने हो उहाँहरूले।
त्यही त नि।
भन्नु पर्यो नि त। हामी यसरी हस्पिटल लान्छौँ आउनु भनेर एकजना गार्जेन त चाहियो घरको परिवार। हामी आइसकेपछि कि नआउँदा पो छुट्टै भयो कुरा। सास छ रहेछ भने पो ल हतार हतार घरको मान्छे कुर्नु परेन, सास बचाउनको लागि हामी हस्पिटल लग्यौँ भन्नुहुन्छ।
हजुर।
यसरी एक्कासी मरेको लासलाई त अब हस्पिटल पुऱ्याउन त आवश्यक थिएन नि त, हामीले उ नै नगरिकन मैले हाम्रो अनुमति बिना तपाईँहरूले लानुहुन्न, लान पाउनुहुन्न भनेर मैले माथि पनि भनेको, चौकीमा थिएँ म, लगेर भन्ने सुने मैले।
के को लागि लानु पर्यो, पोस्टमार्टम किन गर्नु पर्यो अहिले तुरुन्त तुरुन्तै आफ्नो मान्छे नआइकन?
होइन यसरी त तपाईँहरूले केही गर्नै पाउनुहुन्न नि अब भनेर भने पुलिसले, त्यही भन्यो माथि,
पुलिसले पनि त्यही भनेको होइन। भनेपछि यो कसैको मिले मतमा पनि
चौकीमा त्यही भनेको
त्यही भनेको हो कि
हुनसक्छ, कसैलाई अब यो डिबेट गर्ने शङ्का गर्ने
शङ्का गर्ने ठाउँ दियो प्रहरीले
पुलिसहरूले जे पनि गर्नु
शङ्का
ठाउँ भयो नि त
होइन?
गर्ने ठाउँ त
नि यो चाहिँ
शङ्का
भइगयो नि। अनि
यो कुरा चाहिँ भनेको हो।
गर्ने ठाउँ दियो।
होइन।
ल हामीले
त्यस्तो नै
हामीले हेरेको हामीले उठाएर लग्यो भने
लासलाई छुनु भएन केही भएन, तर हामी अब उनीहरूसँग हस्पिटल त जान सक्छ नि त सँगै त, हामीले टाढैदेखि भए पनि हेर्न त पाइयो नि त। यो चाहिँ एकदम गलत हो सर,
मजदुरी गरेर खाने परिवार।
मजदुरी गरेर काम गर्ने, जस्तो गाउँबाट आएर यहाँ मजदुरी भाइ बालुवाटार बस्छ, ऊ पसलै
यो चाहिँ
ओ हजुर
गरेपछि ऊ मजदुरै गरेर बस्छ, किनभने उसको र मेरो घर त्यहाँ ऊ पसल र मेरो घर सँगै हो।
हजुर हजुर।
बिहान फोन गरेँ, ऊ बोल्न सकेन। त्यसपछि एकछिन पछाडि गर्दा दिदी मेरो पसल 22-24 दिन बन्द हुन्छ भनेर कामदै बोल्यो। अनि के भयो भनेपछि ठुलै घटना भयो कि भन्ने भयो। पछाडि लास्टमा के भयो भाइ भने, अनि मेरो यसरी आमा दाई भाउजूलाई अनि काटेको रहेछ भन्यो। अनि के छ सास छ भनेको, सास छैन भन्यो। त्यो पछि एकजना मैले साथीलाई फोन गरेँ, यतैतिर बस्नेहरूलाई के भएछ भन्दाखेरि चारैजनाको डेथ भइसक्यो भन्यो। अनि तपाईँले के बुझ्नु भएको छ भने मैले केही पनि बुझेको छैन त्यो विषयमा चाहिँ। अब लास चाहिँ उठाइसकेको भन्ने सुनेको छ, किनभने मान्छे घर परिवारको मान्छे नआइकन लास उठाउने कारण चाहिँ के भएको? किनभने षड्यन्त्रपूर्वक नभएको भएदेखि लास उठाउनु पर्ने कारण केही हुन्थ्यो त? किनभने उनीहरू 5 बजे आएको छ, अहिलेको समयमा 5 बजे भनेको अँध्यारोमै हुन्छ। राति नै मारेर राति नै लास उठाएर लानुपर्ने कुरा त केही पनि छैन नि त। यो विषयमा यो गम्भीर यो गृह मन्त्रालयदेखि लिएर अब यो प्रहरी प्रशासनदेखि लिएर यो राम्रोसँग यो छानबिन हुनुपर्छ कि यस्तो यो केसलाई उसै पनि छोड्न पाइँदैन। तपाईँहरू मिडियाहरू अब यत्रो आएर न्युज बनाइरहनु भएको छ होइन।
तपाईँको जेठान के भन्छ के अरे जेठाजुको परिवार बाँकी रहेको है?
जेठाजु र जेठानी
परिवार कोही
कोही पनि हुनुहुन्न अब त, दुईजना मात्रै
छोराछोरी छैनन्, सबै सिद्धियो।
सबै उहाँ है?
आमा सिद्धियो, बुवा अस्ति मर्नुभयो, आमा सिद्धिनु भयो, जेठाजु जेठानी सिद्धियो।
बुबा त वर्षान्त भइ,
अब यिनीहरू अब यो 3 जना अब यति यहाँ रोएर बसिरहेको छ
एकदमै। अब आशा गरौँ सरकारले निष्पक्ष छानबिन गरोस् है
होइन। यो विषय
त्यो त
प्रहरी प्रशासनले।
छानबिन हुनैपर्छ।
हुनुपर्छ सर।
यो त गृह मन्त्रालयदेखि लिएर जुनसुकै निकायबाट नि यसको चाहिँ छानबिनै हुनुपर्छ।
आशा त सर निराशै नै हुन्छ।
निराशा त भइसक्यो है, तैपनि एउटा छानबिन।
यहाँ सुन्न, अहिलेको कस्तो छ कि यहाँ सुन्न, अहिलेको कस्तो छ नि, जसको हातमा लाठी छ नि उसकै हातमा भैँस छ।
यता आउनुहोस्, यता आउनुहोस् न सर, यता आउनुहोस्, उता जानु न, अलि उता जानुहोस्। हो हो।
तपाईँको यही कुरालाई हेर्नुहोस्, तपाईँको आरती शाहको त्यत्रो हत्या भयो, अहिलेसम्म सरकारले के गरिदिएको छ तपाईँ भन्नुहोस्। ए होइन, म यहाँको होइन के, म पनि यही लाइनको मान्छे हो, काठ व्यवसायकै मान्छे हो के।
तपाईँ यहीँ हुनुहुन्थ्यो सर? तपाईँ छिमेकी हो? ए ए हजुर हजुर।
यत्रो काठ गोदाम छ, होइन यिनीहरूसँग कारोबार छैन, यत्रो कारोबार छ, यत्रो सिसी क्यामेरा छ, यत्रो दुनियाँ छ, यत्रो यहीँ प्रहरी चौकी छ, यहीँ चौक चौकमा पुलिस छ, एकैचोटि चारजनाको हत्या गर्नु त सानोतिनो कुरा होइन नि।
कारोबार हुन्थ्यो होला नि तपाईँसँग? अँ हो।
यो त सबभन्दा ठुलो कुरा हो। यो यसले यो सानोतिनो कुरा होइन यसले।
अनेक प्रश्नहरू जन्मे। ल हामी यता घटनास्थलमै छौँ।
मालिक मालिक होइन पहाले
ए मालिक होइन? ए यहाँ काम गर्ने, बस्ने, रेखदेख गर्ने।
रेखदेख गर्ने ताला बस्ने।
अँ अँ
अनि चिया खान आउँथ्यो, आज त आएन कुमार चिया खानुलाई कता गयो होला चाहिँ भन्यो हामी बुढो बुढीले। जहिले पनि 5 बजे आउने, आज आएन। अन्त पछि सुनेको।
ओहो ओहो है।
अन्त म त भर्खर फुर्सद भएर हेर्नु न त उसको बुहारीहरू होला भनेको आएको यहाँ त।
एकदमै। ल हुन्छ, धन्यवाद। के नाम तपाईँको?
मेरो लालमाया लामा।
ए ल धन्यवाद सर। सक्छ नि सर, यति घटना भएको यत्रो घन्टा भएको छ, अनुमान हुनसक्छ क्या उहाँहरूको?
त्यही त, त्यो त खास त के रहेछ भन्ने कुराहरू नै थाहै भएन। हामीलाई पनि उता गाउँबाट बुवाले भनेर हामी नखुमा काम गर्दै थियौँ म पनि।
अह
अनि त्यही भएर अनि हो कि होइन रहेछ भनेर चाहिँ अनिखेर एक्कासी दौडेर अहिले आयो।
अह भनेको आफ्नै परिवार, विशेष गरी आफ्नै गाउँको पर्यो,
परिवार गाउँमा बाट चाहिँ उता फोन थाहा भएछ, त्यहाँबाट खाना
तल्लो घर माथिल्लो घर हो कि?
छिमेकी पर्यो, आफ्नै आफन्तै जस्तै त भयो नि, छरछिमेकी परे।
छिमेकी हामी तल्लो घर माथिल्लो घर हो कि छर छिमेकी पऱ्यौँ। जस्तै अब हामी मर्दा पर्दा अब हामी सँगै अब मलामै जाने जस्तै गरी भने आफन्त नै जाने।
हजुर, उहाँको विशेष गरी सेक्युरिटी गार्ड भनिसकेपछि त कुनै विगतमा आपराधिक घटनामा संलग्न कुनै रिसिभी त्यस्तो सायद थिएन होला होइन? आशा गरौँ होइन,
सायद त्यस्तो त थिएन होला।
30-35 वर्ष भयो,
दुःख गरेर आफ्नो परिवार पाल्ने।
30-35 वर्ष यहीँ नै अब गरेर बसिराख्नु भएको छ।
30-35 वर्ष भयो यहाँ काम गर्नुभयो।
अब यहाँ तपाईँको यहाँ हाम्रो यहीँ पशुपति भिजनको बालकृष्ण दाईहरूकोमै काम गरेर बस्नु भएको हो।
पहिले अहिले पनि गर्नुहुन्छ?
अहिले पनि उहाँ नै हो, गोदामै उहाँकै हो, भिजनको साउजीको हो कि बालकृष्ण शिवाकोटीको हो,
ए, पशुपति भिजनवालाको? ए, यो गोदाम पनि उहाँकै हो?
उहाँको नै हो।
ओहो है, कसरी हुनसक्छ त तपाईँको यसो आङ्कलनमा के हुनसक्छ भन्नुहोस् त? यो
अहिलेसम्म त अब अन्यलमा छ, कहाँ कसरी केही पनि थाहा छैन, मात्रै अब हेर्न आइएछ। अब हेरौँ त यसको डिसिजनहरू केही त अब छिटो आउने पनि
एकजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने खबर छ होइन?
के हजुर
आशा गरौँ अब को हो दोषी पत्ता लागोस् होइन, अनुसन्धान होस्, कारण पत्ता लागोस्।
लागोस् हुन्छ है, यही नै होला अनुसन्धान। अब त्यो जारी होस् होइन, चाँडोभन्दा पत्ता लागोस्, अब दोषीलाई कारबाही होस्।
चाँडोभन्दा चाँडो पत्ता लागोस् हामीलाई त्यही।
अब यो के कसरी भएर यो त एउटा अन्यल जस्तो भएको छ नि, एउटै परिवारका तिनजना भएको छन् भने त्यसको पनि एक दुईवटा परिवारको त्यसै गरी बदला लिन पाइयोस्।
हो, कानुन अनुसार कारवाही होस् होइन सर?
कारबाहीको साथसाथै
एकदमै उहाँको आफन्त आइपुग्नु भएको छैन भुजेल परिवारको?
मेरो
हामी नै हो।
रामजी विश्वकर्मा हो।
अब सम्बन्धित घरकै तिनजना त बितिहाल्नुभयो।
दाजु एउटा भाइ
एउटा दाइ विदेशमा हुनुहुन्छ,
विदेश जानुभएछ अस्ति भर्खर।
एउटा भाइ यहीँनिर छ गणेश भुजेल, गोपी भुजेल विदेशमा।
अब तपाईँहरू त गाउँले छरछिमेकी पर्नुभयो, वडावासी जिल्लावासी होइन, कसरी अगाडि बढाउनुहुन्छ अब यो त होइन व्यक्ति चारजना गएको छन् होइन, अब त यसलाई तपाईँहरू पनि त प्रहरीसँग खबरदारी के हो कसो हो होइन बुझ्नु पर्ला होइन?
अब यसको लागि त अब हाम्रो यो अब सबैजना बुद्धिजीवीहरू हाम्रो अब दाजुभाइहरू छन् अब होइन, अब त्यसमा अब यो ठाउँ निकायसम्म अब यो के कसरी घटनाहरू भएको हो, अब यो त्यत्तिकै त छोड्ने कुरा भएन नि। भोलि मेरो ठाउँमा पनि त्यही नै हो, अब दाइहरूको घटना घट्यो त्यसको ठाउँमा पनि त्यही नै हो। अब हेरौँ अब कसरी अब दाइहरूले के गरी अब सबैजना हामी मिलेर अगाडि त बढी नै हाल्छौँ नि।
यो मध्यरातको घटना जस्तो देखिन्छ होइन?
सायद अब अहिले सुन्दाखेरि पनि त्यही नै छ, म त यहाँ पहिलोचोटि आइरहेको छु, त्यही नै हो।
ल धन्यवाद। दर्शकवृन्द, छिमेकमा यस्तो देख्न सक्नुहुन्छ, यो सायदै कमै मात्र खुल्ने चाबी हो, यो गेट देख्न सक्नुहुन्छ तपाईँले, खासै मान्छेको आवत जावत त्यति नहोला यो ठाउँबाट। र यता सटर देख्न सक्नुहुन्छ, यो सटरहरू प्राय खुल्ने खालका देखिँदैनन्। यो जुन स्थिति हेर्दाखेरि पनि अहिले लगभग यहाँ व्यापार छैन होला होइन, अथवा यो ग्यारेजमा चल्ने भएकाले खासै गाउँमा यहाँको अवस्थाहरू यहाँ यति बेला प्रहरीले सिल गरेको अवस्था छ यहाँ। सर, अनि के देख्नुभयो तपाईँले, अथवा स्थानीयवासी चाहिँ हो तपाईँ?
होइन होइन, हामी जानकारी होइन, हामी काँडाहरूबाट।
कहाँदेखि आउनुभयो तपाईँ? तपाईँ यो जो हत्या भयो उहाँहरूको छिमेकी हो?
उहाँको त्यो तिनजना मृतक भन्नुभयो, उहाँको चाहिँ एउटै वडा हो, गाउँको एउटै वडा हो, कालिन्चोक 8 दोलखा।
जो भुजेल परिवार कहाँ कुन ठाउँको हो? कालिम्चोकको होइन? चिनजान त थियो वडाको भनेपछि
थिएन, मैले त सुनेको, अब एउटै वडाको भइसकेपछि अनि के र
यस वडाकै रहेछन् भन्ने भयो थाहा पाउनु। कस्तो परिवार थिए भन्ने थाहा छ? कस्तो प्रकृतिको त्यस्तो केही?
त्यो सबै कुरा खासै धेरै थाहा छैन, एउटै वडा मात्रै हो।
अह
अब पहिलाको एउटा गाविस, हामी अलिक माथिको त्यो।
तर एउटा हेर्नुहोस् त दुःखद घटना पनि होइन, एउटा संशय पैदा गर्यो नि त यो घटनाले होइन? एकदमै यो दोलखाको परिवार थियो। सर कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म फुलचोकदेखि।
फुलचोकबाट। यो घटना कति बजी सुन्नुभयो?
मैले बिहान आएर दाइले फोन गर्नुभएको थियो,
ए एकदमै यहाँ स्थानीय कोही पनि रहन्छ यति बेला होइन? यहाँनिर हामीले देखेनौँ।
कोही पनि देखिएन। राति घटेको घटना रे। अब त्यो
एकदम यो राति भयो घटना होइन? एउटा काठमाडौँमा त्यो राजधानीमा चार चारजनाको हत्या भन्दाखेरि त एउटा तपाईँ हामी आफै पनि संयमित एउटा होइन सशङ्कित हुने अवस्था देखियो नि त होइन? के भन्नुहुन्छ त?
के भन्नु, अब यसको चाहिँ इन्भेस्टिगेसन छानबिन स्पष्ट रूपमा होस् भन्ने कुरा हो।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी यो घटनास्थल आसपासको दृश्य देखाउँदैछौँ जहाँ एउटा
यहाँ परेको थियो कि बुढाहरूले पनि बाल्टीमा त्यहाँ बाल्टीमा त्यहाँ सेतो बाटामा कहाँ कहाँ बोलाउनु।